चैत 15 गते राजावादीहरूले गरेको आन्दोलनमा श्रम गरी खाने दुई नेपाली युवा अस्ताए। एक कर्मठ पत्रकार सुरेश रजक आफ्नो कर्म गर्दा गर्दै आगोमा जल्नु पर्यो भने अर्का सवारी चालक 29 वर्षीय सबिन महर्जन राज्यले चलाएको गोलीको शिकार बने, जुन गोलीको खरिदमा सबिनले तिरेको करकै केही हिस्सा पनि थियो। श्रम गरेर खानेहरूको मृत्युमा सारा देश रोइरहेको बेला उनीहरूको परिवारले घरको मूल खम्बा गुमाएका छन्। आफ्नो कर्मलाई नै धर्म बनाएका रजक र गाडी चलाएर 8 वर्षीय छोरी र श्रीमतीका साथै परिवारको सम्पूर्ण जिम्मेवारी एक्लै धानिरहेका महर्जनलाई गुमाउँदा उनीहरूको पारिवारिक स्थिति झन पीडादायी बनेको छ।
मेरो सिन्दुर पुछेको छ। मैले भर्खर 29 वर्षको हुनार श्रीमान गुमाएको छु। मेरो कमाइ अलि भाँडो भनेकै उहाँ हो, उहाँले कमाउनुहुन्थ्यो, ल्याउनुहुन्थ्यो, मैले खान्थेँ। बच्चा सानो छ, राज्यको लागि भनेर जानुभयो, मलाई थाहा पनि भएन, म हेर्छु भनेर जानुभएको थियो।
त्यसैले सोही पीडामाथि मलम लगाउन सहयोगी हातहरू पनि अघि सरेका छन्। राज्यको गृहमन्त्री स्तरीय बैठकबाट मृतकका परिवारलाई जनही 10-10 लाख दिने निर्णय गरेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन घरैमा पुगेर मृतकका परिवारलाई भेटेका छन्। काठमाडौँ महानगरपालिकाले पनि मृतकका परिवारलाई जनही 20-20 लाख रुपियाँ दिने तयारी थालेको छ। 5 लाखसम्मको रकम दिन महानगरपालिकाका प्रमुखको एकल निर्णय नै हुने भए पनि त्योभन्दा बढी रकमका लागि कार्यपालिकाको बैठकले निर्णय गर्नुपर्ने व्यवस्था छ। त्यसैले आगामी बैठकबाट अनुमोदन गराउनु पर्ने भए पनि महानगर प्रमुख बालेन र प्रवक्ता सकारात्मक भइसकेका छन्।
आज त्यहाँ दुईजना मान्छेहरू मृत्यु भएको अवस्था छ। राज्यले उसलाई घोषणा गर्न बाँकी छ। के काठमाडौँ महानगरपालिकाले अब तिनीहरूलाई राहत र उद्धारको लागि चाहिँ सहयोग नगर्ने? अबको बोर्डमा हामी भन्दैछौँ ती दुईजना शहीद होस् या मृतक होस्, उसको राहतको लागि अब हामी 20-20 लाख रुपियाँ हामी घोषणा गर्दैछौँ।
काठमाडौँ महानगर।
काठमाडौँ महानगरपालिका कार्यपालिकाबाट अब उहाँहरूले राहत र उद्धारको लागि हामी 20-20 लाख रुपियाँ प्रस्ताव गर्छौँ। कसले रोक्छ हामी हेरौँ। सहयोग नगर्ने? मृत्यु त भएको हो नि, एउटा पत्रकार मृत्यु भएको छ, एउटा आम नागरिक मृत्यु भएको छ, दुईजनाको घरलाई नहेर्ने हामी?
स्थानीय र केन्द्र सरकारले मृतक परिवारलाई क्षतिपूर्ति स्वरूप रकमको घोषणा गरिरहँदा निजी क्षेत्र तथा व्यापारीहरूले पनि परिवारलाई सहयोगको घोषणा गरेका छन्। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले रजक र सबिनको परिवारलाई आर्थिक सहायता गरेका छन्। रजक परिवारलाई 5 लाख र सबिनको परिवारलाई 3 लाख गरी 8 लाख रुपियाँ आर्थिक सहयोग गरेका छन्। साथै भाटभटेनीले सबिनकी श्रीमतीलाई त रोजगारी समेत दिने जनाएको छ। यस्तै तीनकुनेमा भएको राजावादी आन्दोलनमा फरार कमान्डर दुर्गा प्रसाईले पनि पीडित परिवारलाई आर्थिक सहयोग गर्ने घोषणा गरेका छन्। प्रहरीको फरार सूचीमा रहेका उनले एक भिडियो सन्देश मार्फत पीडित परिवार र बच्चाको भविष्यका लागि भन्दै जनही 5-5 लाख रुपियाँ दिने आश्वासन दिएका छन्।
उहाँहरूको परिवारलाई पढाउनलाई, उहाँहरूको बच्चाहरूको भविष्यको लागि म दुईटै परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा पनि गर्दछु। म यहाँबाट निस्केर आइसकेपछि म उहाँहरूलाई 5-5 लाख रुपियाँ पैसा, किनभने जसको गोलीले पनि मान्छे मर्नु हुँदैन थियो, मान्छे मरे। हामीले नागरिक बचाउ अभियान सुरु गरेको, नेपाली र नेपाललाई बचाउने अभियान सुरु गरेको हो। हामीले मान्छे मराउँ भनेर सुरु गरेको होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, त्यो सँगै उहाँहरूलाई 5-5 लाख रुपियाँ घोषणा गर्दै गर्दा सरकारले दिन्छ दिँदैन मलाई थाहा छैन, तर म चाहिँ दिन्छु।
नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि पत्रकार रजकको परिवारलाई घरैमा गएर सान्त्वना दिएका छन्। नेता, जनप्रतिनिधि, सङ्घ सङ्गठनका मानिस, पार्टीका व्यक्तिहरू दिनहुँ जसो मृतक परिवारलाई सहानुभूति दिन घरैमा पुग्ने गरेका छन्। भोजमा चाँडै फर्किन्छु भनेर आफ्नो कर्ममा निस्किएका रजक र बिहानै बाइक लिएर ग्यारेज हिँडेका सबिन महर्जन भौतिक रूपमा कहिल्यै नफर्किने गरी बिदा भए। राजावादी आन्दोलनमा ज्यान गुमाए पनि पूर्व राजा ज्ञानेन्द्र शाहबाट भने अहिलेसम्म कुनै पनि आर्थिक सहायताको उद्घोष भएको छैन। न त राजावादी राप्रपाले नै मृतक परिवारलाई कुनै किसिमको लाभ हुने आश्वासन दिएको छ। यता राजसंस्था फर्काउने अभियानको सर्वोच्च कमान्डर बनेका जगमान गुरुङले दुईजनालाई शहीद बनाउँदै तिनकुनेमा तिनै शहीदको रगतले मुछिएको माटोको टीका लगाएर सरकारलाई दबाब दिने तयारीमा आफूहरू रहेको जनाएका छन्। मृतकका नाममा दीप प्रज्वलन जस्ता कार्यक्रम गरेर सहानुभूति व्यक्त गर्ने काम भए पनि आर्थिक सहयोग जुटाउने कार्यमा भने सङ्घ सङ्गठन कमजोर देखिएका छन्। घरको मूल खम्बा नै ढलेपछि परिवारलाई बाँच्ने आधार प्रदान गर्न सरकारसँगै सबैको दायित्व बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।